नमस्कार, म रामकुमार आचार्य, अध्यक्ष थाँक्रे गाउँपालिका धादिङ। सर्वप्रथम त आज अन्तर्राष्ट्रिय युवा दिवस, यो दिवसको उपलक्ष्यमा थाँक्रेभित्र वा बाहिर, स्वदेशमा वा विदेशमा रहनुहुने युवा साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्ष ऊर्जाशील युवाहरूको बिचमा ऊर्जाशील वर्ष बनोस्, समृद्धिको वर्ष बन्न सकोस्, जोस जाँगरको वर्ष बन्न सकोस्, सकारात्मक सोचका साथ अभियान अगाडि बढाउन सकिने वर्ष बन्न सकोस् र हामी सबैको एकताबद्ध रहँदै समृद्ध नेपाल र सुखी नेपाली बनाउँदै समृद्ध थाँक्रे र सुखी थाँक्रेवासी बनाउनका लागि सबै एकताबद्ध हुने वर्ष बन्न सकोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। युवाहरू परिवर्तनका संवाहक हुनुहुन्छ। अब उहाँहरूको रचनात्मक क्षमता विकास गर्ने र आफ्नो करियर पनि निर्माण गर्दै देश निर्माणमा लगनशील भएर लाग्ने उमेर समूहका साथीहरूलाई हामीले वस्तुनिष्ठ समीक्षा गर्दै गाउँपालिका वा नेपाल सरकार, प्रदेश सरकारले निर्माण योजना बनाएका योजनाहरू, विनियोजन गरेका बजेटहरू त्यसलाई पारदर्शी रूपमा जुन जुन ठाउँमा तत्त ठाउँमा रहेका युवा साथीहरूले त्यसलाई मोनिटरिङ गर्दै, त्यसको अवलोकन गर्दै, त्यसलाई रचनात्मक सल्लाह र सुझावका साथ ती सम्पन्न गर्नको लागि ती पूर्वाधार लगायतका सामाजिक क्षेत्रमा रहेका क्षेत्रहरूको विकास र समृद्धिका लागि यहाँहरूको अतुलनीय योगदान हुन्छ र त्यो पुर्याउनका लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै हामी युवाहरू जोस जाँगरका साथ अगाडि बढ्छौँ। हामीले हाम्रा जोस र जाँगरहरूलाई सकारात्मक दिशातर्फ अगाडि बढाउँदै वस्तुनिष्ठ समीक्षा गरेर अगाडि बढ्ने प्रेरणा मिलोस्, यो पनि अनुरोध गर्न चाहन्छु। र आलोचना पनि स्वस्थ रूपमा आलोचना गर्दै कमजोर भएका पक्षलाई सुधार्दै अगाडि बढाउने र आफूभित्र भएका कमजोरीहरू पनि छन् भने त्यसलाई सुधार्दै अगाडि बढ्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र म थाँक्रेभित्रकै युवाहरू साथीहरूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने हामी हाम्रो समृद्ध थाँक्रे सुखी थाँक्रेवासी बनाउने अभियानमा लागिरहँदा हाम्रो क्षमता, हाम्रो हैसियत र हाम्रो अवस्था अनुसार हामीले बनाएका योजनाहरूलाई हामीले खुला किताबको रूपमा त्यसलाई बाहिर ल्याउँछौँ र त्यसलाई पुरा गर्नका लागि तपाईँहरू बाहिर आलोचना होइन, त्यहीँभित्र रहेर, समितिभित्र रहेर, लेखा के सार्वजनिक सुनवाईमा सहभागिता जनाएर त्यसको योजना बनाउने कुरामा सुझाव दिएर त्यो सबै काममा यहाँको सक्रिय सहभागिता होस्, हामी त्यो अपेक्षा राख्न चाहन्छौँ। र म फेरि पनि अनुरोध गर्छु, 16देखि 40 वर्षभित्रका युवाहरू जसले भोलि यो देश निर्माणमा विशेष भूमिका खेल्नुहुन्छ, परिवर्तनका संवाहक हुनुहुन्छ, उहाँहरूले ती कामहरूमा आफूसँगै लागिरहँदाखेरि आफ्नो करियर निर्माण गर्ने कुरादेखि लिएर भोलिको भविष्य कस्तो बनाउने भन्ने तपाईँहरू आफ्नो जिन्दगीको सवालमा तपाईँ आफ्नो हातमा छ भने त्यो तपाईँको जीवन मात्रै तपाईँको हातमा होइन, सिङ्गो नेपाल कस्तो बनाउने, भोलिको ती सन्ततिहरूलाई हामीले कस्तो बाटो कोर्ने भन्ने, त्यो भोलिका सन्ततिहरूलाई कस्तो बाटो देखाउने भन्ने विषय पनि तपाईँ युवाहरूसँग छ। त्यस कारणले हामीले नकारात्मक विषयतिर मात्रै केन्द्रित नभइकन सकारात्मक र पोजिटिभ सवालहरूलाई पनि आत्मसात गर्दै त्यसलाई पनि प्रचार प्रसारको रूप गर्दै कमजोरीहरूलाई औँल्याएर वस्तुनिष्ठ समीक्षा गरेर अगाडि बढ्नमा हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। म 6 वर्षबाट विद्यालय जान सुरु गरेको एउटा विद्यार्थी, लगभग मैले 5-6 वटा त प्राथमिक विद्यालय नै चारेँ होला। कहिले गौचरण पुगेँ, कहिले जिमल गाउँ गएँ, कहिले चिउरीपाटी गएँ, कहिले पण्डित पौवा गएँ। ती घुम्दै घुम्दै म कक्षा 5मा पण्डित पौवामा पढ्दै गर्दा त्यो बेला म 11 वर्षको थिएँ। 5 कक्षामा पढ्दै गर्दा त्यहाँ 15 रुपियाँ मासिक फी तिर्नुपर्छ भनेर त्यहाँ निर्णय भयो। त्यो तिर्न नसक्ने अथवा नतिर्ने भनेर म खानीखोला पनि पुगेँ। आचार्य पोखरीबाट खानीखोला हिँडेर जान कति टाइम लाग्थ्यो, म 11 वर्षको विद्यार्थी। तर त्यो बेला मलाई 2 महिना गइसकेपछि टाइफाइड ज्वरो आएर म त्यहाँ खानीखोला छोडेर फेरि पण्डित पौवा आएँ। म 16 वर्षमा एसएलसी पास गरेँ। 16 वर्षमा एसएलसी पास गर्दा धादिङ पहिलो सेन्टर, खानीखोला पहिलो विद्यालय, पहिलो सेन्टर विद्यार्थी उत्पादन एसएलसी दिने विद्यालय। मैले 8 कक्षा 8, 9, 10 आचार्य पोखरीबाट खानीखोला हिँडेर गएर पास गरेँ एउटा विद्यार्थी। त्यो सँगै जीवनका अनन्त यात्राहरूमा कहिले क्याम्पसमा जाने कुरा पनि आफ्नो पाटा रहे र म सबै काम गरेको छु। कहिले मिल चलाएँ, कहिले गोरु जोतेँ, कहिले भारी बोकेँ। म विद्यालय जाँदा गाउँमा मिल थिएन र म गाउँबाट तल, हामी त घट्ट भन्थ्यौँ र तल महेश खोलामा भारी छोडेर बेलुका बोकेर जाने अवस्था पनि थियो। मलका बोरा खानीखोला मात्रै पाइन्थ्यो, त्यो बोरा बोकेर एउटा 15-16 वर्षको केटो धार्के आउने अवस्था पनि थियो। त्यो मात्रै हरेक बाटाहरू कहीँ पनि खोलेका थिएनन्, बत्ती थिएन, ती तमाम विषयहरू छँदैछन्। त्योभन्दा बाहेक क्याम्पस सीमित थियो र सेन्टर एउटा जम्मा जम्मी धादिङ बेसीमा मात्रै 36 सालमा थियो। यी तमाम विषय पार गर्दै जाँदा जब मैले 16 वर्षको उमेरमा एसएलसी पास गरिसकेपछि क्याम्पसलाई पनि जोइन गर्दै त्यो अगाडि बढाउने क्रम र मेरो आफ्नो पारिवारिक पृष्ठभूमिका हिसाबले खेतीपाती गर्ने कुरा छँदै थियो। त्यहाँ गोरु जोत्ने कुरा पनि भयो, भारी बोक्ने काम पनि भयो, सबै भयो। तर त्यही नै बेला हामी एउटा मेरो पारिवारिक पृष्ठभूमि पनि पहिला द्वारे परिवारबाट एउटा सामाजिक काम गर्दै आएको, एउटा राजनीतिक संस्कारमा हुर्किएको मान्छे भएको कारणले गर्दा त्यसबाट प्रेरणा छँदै थियो। त्यो सँगै मेरो आदरणीय गुरु कृष्णप्रसाद ढकाल, जो अहिले काठमाडौँमा हुनुहुन्छ र म नेकपा मालेको त्यो बेलाको कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्थ्यो र उहाँले सामाजिक अभियानमा लाग्नको लागि तँलाई ठिक हुन्छ भनेर उहाँले प्रेरित गर्नुभयो र म 22 वर्षको हुँदा केवलपुर गाउँ कमिटीको सचिव मालेको भएर 22 वर्षबाट म 22 वर्षसम्म सचिव भएर त्योभन्दा पछाडि पार्टीको जिल्ला कमिटीको सदस्य हुने कुरा रहँदै अहिले म प्रदेश कमिटीको सदस्य भएको छु, दुई कार्यकाल अध्यक्ष भएँ। तर बिचमा धेरै घुम्तीहरू, कहिले मिल चलाउन पुग्यो, कहिले पानी मिल, कहिले जेनेरेटर मिल, त गोरु जोत्ने कुरा त साधारण कुरा रहे, किनकि किसानको छोरो भएको कारणले भारी बोक्ने कुरा सबै रहे। तर ती तमाम कुराहरूको म अनुभव मसँग छ। त्यस कारणले म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी हर क्षेत्रमा फिट हुने गरी अप्ठ्यारो पर्दा भारी पनि बोक्न सक्ने, अप्ठ्यारो पर्दा किसान पनि, पर्दा किसानी काम पनि गर्न सकिने, गोरु जोत्न पनि तयार हुन सक्ने, अथवा मञ्चमा बसेर अब आफ्ना कलाहरू प्रस्तुत गर्न सकिने पनि, समाजलाई कन्भिन्स गर्न सकिने सबै क्षमता हुन जरुर छ। र हामी कोरा किताबी ज्ञानले मात्रै पनि समृद्धि सम्भव हुँदैन, व्यावहारिक कुराले मात्रै पनि समृद्धि सम्भव हुँदैन। त्यस कारणले व्यवहार र त्यो किताबको ज्ञानलाई सँगै लान सकियो र त्यो किताबकोमा भएका पढेका कुराहरूलाई व्यवहारमा उतार्न सकियो भने समाजसँग घुलमिल गर्ने कुरा, त्यो वातावरण सिर्जना गर्न सक्नुपर्छ। म सबै युवा साथीहरूलाई अनुरोध गर्छु कि जीवन धेरै लामो छ, आवेग उत्तेजनाका विषय मात्रै होइन, सही र तथ्यपरक तरिकाले अगाडि बढ्दै गर्दा व्यावहारिक पाटोलाई नि ख्याल गर्दै आज कुनै एउटा बच्चा, एउटा बालक जन्मिएपछि पहिला बाल अवस्था हुन्छ र पछि युवा अवस्था हुन्छ, सधैँ युवा रहँदैन र ऊ वृद्ध अवस्था पनि हुन्छ। त्यस सबै अवस्थाको ख्याल गर्दै हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो अवस्था, हाम्रो आर्थिक अवस्था र पूर्वजहरूले, पुर्खाहरूले, हाम्रा अग्रजहरूले बलिदानीपूर्वक गर्नुभएका कामहरूको उच्च मूल्याङ्कन गर्दै सम्मानपूर्वक भाषा र व्यवहार प्रयोग गर्दै त्यो बलिदानीपूर्वक पूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई सही तरिकाले सदुपयोग गर्दै सकारात्मक सोचका साथ अगाडि बढ्नको लागि सम्पूर्ण युवा साथीहरूलाई फेरि पनि म युवा दिवस, अन्तर्राष्ट्रिय युवा दिवस 2083 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।